ज्यूलाई हाम्रो यो हिमालय शृखला चौरी युवा क्लबको 30औँ वार्षिकको मैले देश विदेश तथा यो हाम्रो सबै विवरण प्रगतिहरू भन्न गइरहेको छु। हाम्रो सबभन्दा त यो हाम्रो 30औँ वार्षिक उत्सवको लागि चाहिँ हाम्रो खर्च विवरण हाम्रो चाहिँ लगभग अब 55-60को खर्च चाहिँ हामीले अनुमानित ढङ्गले हाम्रो चाहिँ भइसकेछ। र हाम्रो मुख्य हाम्रो आय स्रोत भने चाहिँ हाम्रो अमेरिकामा बस्नुभएका साथीहरूको सबभन्दा मुख्य स्रोत भनेको त्यही हो। हामीले उहाँहरूको पहलले गर्दा, यदि उहाँहरूले पहल गर्नु भएको थिएन भने हामी लगभग यो कार्यक्रम गाह्रो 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 हुन्थ्यो हामीलाई पक्कै पनि। उहाँहरूको हाम्रो हालसम्मको आर्थिक जानकारी चाहिँ लगभग अमेरिकाबाट 25 लाख क्रस भइसकेको छ। हाम्रो पैसा चाहिँ मुख्य स्रोत चाहिँ अमेरिकाबाट। त्यसपछि अन्य अन्य देशबाट चाहिँ हाम्रो लगभग 5 लाख जति स्रोत विवरण जानकारी आएको छ। अब त्यसपछि हाम्रो गाउँपालिकाबाट अब 5 लाख, गाउँपालिकाबाट 5 लाख चाहिँ हाम्रो स्थानीय सरकारबाट। अनि त्यसपछि चाहिँ हाम्रो काठमाडौँको घर दैलो अभियानमा चाहिँ हामीले लगभग 4 लाखको अरफेर चाहिँ हामीले उठाएका थियौँ। त्यसपछि दाङमा चाहिँ 2 लाख जति भएको छ। अनि त्यसपछि जानकारी आएअनुसार अनि त्यसपछि तुलसीपुरमा चाहिँ लगभग 25देखि 30 हजार भित्र जानकारी आइसकेको छ। त्यसपछि हाम्रो पश्चिम रुकुम खलङ्गा घर दैलो अभियान गएका थियौँ। त्यसमा चाहिँ हामीले 69,300 लिएर आएका थियौँ पश्चिम रुकुमबाट। अनि त्यसपछि हाम्रो सिस्ने गाउँपालिका रुकुमकोटबाट चाहिँ हामीले 1,10,000 ल्याएका थियौँ हामीले। अनि त्यसपछि हामी भूमि गाउँपालिकामा हामी अलिकति टाइमको कारणले चाहिँ हामी त्यहाँ उपस्थित हुन सकेनौँ। हाम्रो अतिथिका चिठीहरू चाहिँ हाम्रो भूमि गाउँपालिका स्थानीय सरकारलाई चाहिँ पुग्नेछ। अनि त्यसपछि हाम्रो यहाँको गाउँपालिकाको घर दैलो अभियानमा चाहिँ अहिलेसम्म लगभग त्यही हो, हाम्रो लगभग 60-65 हजार जति भएको छ। अनि हाम्रो चाहिँ हाम्रो स्रोतको आर्थिक स्रोत यही नै हो। र हाम्रो खर्च विवरणको जानकारी चाहिँ हाम्रो छवटा टिम चाहिँ हाम्रो नेपाल पुलिस क्लब अनि हाम्रो सशस्त्र टिम नेपाल एपिएफ टिम, अनि त्यसपछि हाम्रो गण्डकी प्रदेश, त्यसपछि हाम्रो कोशी प्रदेश, अनि त्यसपछि हाम्रो लुम्बिनी प्रदेशका मणिमुकुन्द क्लब, त्यसपछि हाम्रो कर्णाली प्रदेशका जम्मा गरी हाम्रो छवटा टिम समावेश गरेका छौँ यसपालि हाम्रो 30औँ वार्षिकको लागि। यसमा चाहिँ हाम्रो खर्च विवरण छवटै टिमलाई चाहिँ हामीले जस्तै कोशीदेखि तक्षशिलासम्म गाडी भाडा, खाने, आउने नआउनेको सबै, अनि त्यसपछि त्यस्तै गरी सबै टिमलाई नै हामी जाने आउने आर्थिक जातिको सबै खर्च विवरण चाहिँ लगभग हाम्रो प्रत्येक टिमलाई चाहिँ 6-7 लाख जति जान्छ। हामीले चाहिँ सबै छवटा टिमलाई चाहिँ। अनि त्यसपछि हाम्रो रेफ्रीज्यूहरू चाहिँ जानकारी आएअनुसार चाहिँ 16जना रेफ्रीज्यूहरू चाहिँ अन्तर्राष्ट्रिय रेफ्री पलसिंह र हाम्रो विकास गुरुङ दुईजना, अनि राष्ट्रिय रेफ्री चाहिँ लगभग 7-8 जना, अनि प्रदेशका चाहिँ लगभग अब 5 जना कति गरी जम्मा गरी 16 जना, अनि फुटसलका चाहिँ दुईवटा रेफ्री गरी हाम्रो 18 जना हुन्छ। अनि त्यसपछि।
पदाधिकारीहरू लगभग 2-3 जना पक्कै पनि आउँछन् होला, हामी जानकारी पाइसकेका छौँ। र यसै गरी हाम्रो प्रमुख अतिथि चाहिँ हाम्रो खेलकुद मन्त्री माननीय केशरीलाल चौधरी हुनुहुन्छ के अरे हाम्रो प्रमुख अतिथि। अनि यसमा चाहिँ हाम्रो यो सबै हाम्रो यो 30औँ वार्षिकका सबै सहयोगी चन्दादाता सबैलाई यो हाम्रो हिमालय शृखला चौरी युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो गाउँपालिकासँग हामी सधैँ समन्वय गरी हामी हिँड्छौँ। हामीलाई चाहिँ गाउँपालिकाबाट पहिला पनि हामीलाई 2 लाख आएको थियो। त्यसपछि हाम्रो दोस्रो उसमा चाहिँ हाम्रो प्रमुखको हातबाट नै हामीलाई 3 लाख प्रायोजन गर्नुभएको थियो पहिला। अनि यसपालि हाम्रो चाहिँ 5 लाख। अनि यसै गरी चाहिँ हामी फेरि अपेक्षा गरेछौँ। हामी यो हाम्रो हिमालय शृखला चौरी युवा क्लबको मात्र नभएर चाहिँ हाम्रो यो सिङ्गो पूर्व ओखलढुङ्गा, यो हाम्रो सिङ्गो चाहिँ लुम्बिनी प्रदेशका चाहिँ हाम्रो कान्छो जिल्ला रुकुम पूर्वीलाई एउटा विगत जिल्लालाई चाहिँ हामी एउटा पर्यटन प्रवर्धनले जोड दिउँ, एउटा सरकारको एउटा विगत ठाउँलाई चाहिँ सरकारको सङ्घीय सरकार, प्रदेश सरकार सबैको नजरमा चाहिँ एकचोटि पारौँ हामी चाहिँ भन्ने हेतुले नै हामी सबै क्लबका पदाधिकारी, पूर्व पदाधिकारी र हामी देश विदेशमा छरिनुभएका सबै हिमालय शृखला चौरी क्लबका पदाधिकारी साथीहरूसँग हामी सरसल्लाह गरेर अगाडि बढेका छौँ। हामी चाहिँ करिब करिब यो उसको गर्द हामी चाहिँ ग्राउन्ड निर्माणका क्रममा चाहिँ हामीले लगभग हामीले चाहिँ अब ग्राउन्डको फाइनल हुन लाग्छ। हामी लगभग त्यसमा चाहिँ केही दिनभित्र हामीले त्यहाँ सम्पन्न गर्नेछौँ। स्टेजको बाँकी छ। अनि त्यसपछि हामीले सबै त्यहाँ चाहिँ हामी यो महिनाको लगभग हामी 31-32 भित्र चाहिँ हामीले तामझाम सबै चाहिँ हामीले तयारी अवस्थामा रहने गर्ने भन्ने एउटा जमर्का छौँ। हाम्रो दाङ, काठमाडौँ अनि सबैबाट आउने साथीहरू पनि लगभग हामी तयारी अवस्थाको भन्दा अगाडि 1-2 दिन नै आउनु पुग्ने चाहिँ जानकारी गराइसक्नु भएको छ हामीलाई। यसै गरी चाहिँ सबै हामीले अपेक्षा गरेका छौँ कि हाम्रो गाउँपालिकाको कर्मचारी साथीहरू पनि त्यसमा कार्यक्रममा चाहिँ समन्वय गरेर त्यसमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामी चाहिँ सधैँ चाहिँ हाम्रो स्थानीय सरकारसँग हामी समन्वय गरेर हामी हातेमालो गरेर चाहिँ हामी जान चाहन्छौँ। हाम्रो यो सबै सहयोगी दाताहरू जति पनि हामीलाई सहयोग गर्ने हिमालय शृखला चौरी युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
अभाव छ, सिधै प्रश्नमा गएँ। यो 30औँ वार्षिक उत्सव हुँदै गर्दा क्लबले के के गरिरहेको छ? आर्थिक व्यवहार त छँदैछ, त्यसको अलावा पनि यहाँको संस्कार संस्कृति, सुरक्षा व्यवस्था सँगै यो स्थानीय सरकारसँगका कुराहरू केही बुँदागत रूपमा छ। त्यो सरसर्ती मैले प्रश्न गर्न चाहेँ। यो 30औँ वार्षिक उत्सवको अवसरमा राष्ट्रिय खेलकुद हुँदै गर्दा स्थानीय सरकारसँग समन्वय र सहकार्य भएको छ कि छैन? एक। दुई नम्बरमा परम्परागत संस्कृतिको नाममा हुने जुवा तास र यो छोतीभेती प्रथा कसरी रोक्नुहुन्छ? तिन नम्बरमा राष्ट्रिय खेलाडीहरू आउँदै हुनुहुन्छ, उहाँहरूको सामु आफ्नो असल संस्कृति र पहिचान प्रस्तुत गर्नको लागि क्लबको तयारी के कस्तो छ? चार नम्बरमा राष्ट्रिय खेलाडीहरूलाई आफ्नो पालिकाको संस्कृति सम्पदाको संरक्षण र पर्यटन प्रवर्धनको लागि के पहल गर्नुभएको छ? पाँच नम्बरमा विगतमा थुप्रै घटनाहरू हुने गरेको थियो, यसमा सुरक्षा व्यवस्थापन के कस्तो छ? त्यसपछि छ नम्बरमा राष्ट्रिय खेलकुद पुरुष भलिबल बनाउनु भयो, महिलाको लागि खुल्ला रूपमा आह्वान गर्नुभयो, यसमा अलिकति महिला खेलाडीहरूप्रति विभेद भयो कि? 7 नम्बरमा वडा सरकारसँग समन्वय भएको छ कि छैन? 8 नम्बरमा 6वटा राष्ट्रिय स्तरका क्लब आउने सुनिश्चित भयो। यति बेला त्यो सुनिश्चित हुँदै गर्दा अन्य क्लबलाई उपस्थित बनाउन अलिकति तपाईँहरूको पहल नपुगेको या अरू क्लबहरू आउन नचाहेको। 8 नम्बरमा सामाजिक सञ्जालमा निकालिएको सूचना र ब्यानरमा भएको सूचनामा मिति अलिकति फरक देखिन्छ, के कति कारणले हो? समन्वयको अभाव भएर वा अलिकति यो औपचारिक कार्यक्रम 4 गतेदेखि 8 गते र अनौपचारिक कार्यक्रम अब अन्य समयमा चलाउने भनेर। हस्, धन्यवाद। मैले यति प्रश्न तपाईँहरू सामु जाहेर गरेँ।
धन्यवाद पत्रकारज्यूलाई। पहिलो नम्बर हाम्रो धन्यवाद पत्रकारज्यूलाई। हाम्रो स्थानीय सरकारसँग चाहिँ हाम्रो समन्वय छ, समन्वय र समन्वय भएको हुनाले हामी यहाँसम्म आइपुगेका छौँ। नम्बर 2, परम्परा संस्कृतिको नहुने। यो हामीले पहिल्यैदेखि पनि हामीले चाहिँ यो जति पनि हाम्रो चाहिँ यो इलिगल चिजहरू चाहिँ हाम्रो क्लबले नियन्त्रण गर्ने भनेका छौँ। यसपालि हाम्रो यो जुवा तासको यहाँ चाहिँ निषेधित छ। हामीले यो जुवा तासको लागि चाहिँ हामी अगाडि बढिसकेका छौँ। हामीले यहाँको जति पनि साथीभाइहरूसँग हामीले चाहिँ क्लबका पदाधिकारीज्यू सबैसँग चाहिँ हाम्रो निर्णय नै भइसकेको छ यो जुवा तासको लागि। र हाम्रो यो जो हाम्रो कुरीति कुसिस्टमहरूलाई चाहिँ हाम्रो क्लबले अझै नियन्त्रण गरिलाग्नेछ, त्यसमा चाहिँ कुनै दुई मत छैन। अनि राष्ट्रिय खेल, यो हाम्रो राष्ट्रिय खेलाडी अथवा सबै टाढा टाढाबाट उपस्थित हुने पाहुनाको लागि चाहिँ हामीले जुन यो पुठा उत्तरगङ्गा गाउँपालिकाभित्र जति पनि लोक उन्मुख सांस्कृतिकहरू हामी झल्काउने किसिमले चाहिँ गर्नेछौँ। र यो मेन अब पर्यटन प्रबन्धनको उद्देश्यले। अनि हामीले चाहिँ राष्ट्रिय खेलाडीहरूको चाहिँ व्यवस्थापन हामीले कुनै पनि कम्प्लेन नहोस् भन्ने किसिमले हामी व्यवस्थापन गर्नेछौँ। र हाम्रो सुरक्षाकर्मीको लागि चाहिँ हामी हाम्रो गाउँपालिकाको समन्वय गरी हामी सुरक्षाकर्मीको व्यवस्थापन राम्रोसँग गर्नेछौँ। र हाम्रो वडा सरकारको तर्फबाट पनि हामी पटक पटक चाहिँ हामीले सरसल्लाह गरिरहेका छौँ। हामीले 20औँ वार्षिकलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भन्ने हाम्रो वडा ज्यूसँग पनि। यो पहिला विगतका जति पनि घटनाहरू भएका छन्, हामी आयोजकका साथीहरू अनि हामी पुलिस प्रशासनका साथीहरू हामी करिब करिब हामी मेला स्थलमा चाहिँ हामी रातका हामी चाहिँ कम्तीमा पनि 11, 11:30 बजीसम्म हामी बिताइ खट्छौँ। जहिले पनि जुन वर्ष भए पनि। पोहोर सालमा चाहिँ हाम्रो सानो घटना भएको थियो। त्यसमा चाहिँ हामी ठ्याक्कै सुरक्षाकर्मी साथीहरूसँग चाहिँ हामी ठ्याक्क चाहिँ हामी लगभग 10-11 बजी हामी खटेका थियौँ। त्यहाँ चाहिँ एकदम सुनसान अवस्था, त्यहाँ चाहिँ एकदम मर्यादित अवस्थाले कुनै पनि होहल्ला थिएन। त्यसपछि ठ्याक्कै हामी चाहिँ सुरक्षाकर्मीहरू आफ्नै वडातिर फर्किसक्नु भएको थियो, हामी पनि यतै गाउँतिर आयौँ। त्यसपछि ठ्याक्कै चाहिँ उहाँहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ ठ्याक्कै 2-3 बजीतिर लफडा परेको घटना त्यही भएको थियो। त्यति बेला चाहिँ हाम्रो व्यवस्थापन सुरक्षा अनि आयोजकको चाहिँ व्यवस्थापन राम्रै थियो। यसपालि हाम्रो स्पेसल हाम्रो सुरक्षाकर्मी अनि हाम्रो आयोजकका स्पेसल फोर्स लगायत हाम्रो सबैबाट चाहिँ हामी गाउँपालिकासँग समन्वय गरेर हामी चाहिँ सुरक्षा व्यवस्थाको एकदमै पहल कदमी छ। यसमा कुनै पनि चाहिँ हामी त्यहाँ चाहिँ असुरक्षित महसुस हुने छैन हाम्रो। अनि यो जुन 6वटा टिम मात्र किन समावेश अनि अरू क्लबहरू चाहिँ किन समावेश गर्न सकेनौँ, त्यसको बारेमा मैले स्पष्ट गरेँ। त्यसमा हामीले चाहेको हो, हामीले सक्दो सातैवटा प्रदेशका टिम अनि 3वटा विभागीय टिम अनि 10 टिम बनाउने हाम्रो मनसाय थियो। त्यसमा ठ्याक्कै के भइदियो भने हाम्रो आर्थिकले अलि हाम्रो भ्याउन नसकिने अवस्था भयो। किनभने एउटा टिमलाई चाहिँ 6-7 लाख लाग्छ एउटा टिमलाई। हामीले छवटा टिमलाई चाहिँ अहिले चाहिँ हाम्रो आर्थिकको हिसाबले चाहिँ अब धान्ने अवस्थाले अनि आर्थिकको अलि बलियोता भए भए हामीले चाहिँ दसैँ टिमलाई चाहिँ हामी उपस्थित गराउने मनसाय थियौँ। त्यसमा चाहिँ फेरि यो हिमालय शृखला चौरी युवा क्लब र यो हाम्रो स्थानीय सरकारसँग कुनै समय कुनै वर्ष चाहिँ फेरि यस्तै आयोजनाहरू चाहिँ हामी समन्वय गरेर अगाडि बढ्नेछौँ। यसमा चाहिँ अब सम्पूर्ण अब आउन खोजेका क्लबका साथीहरू विभिन्न हामीले सुदूरपश्चिमदेखि लिएर सबै टिममा क्लबका साथीहरूले हामीलाई चाहिँ अब फोन गरेर हामीलाई चाहिँ समावेश हुनुपर्ने भनेर हामीलाई अब फोन गरी गरी गर्नुभएको छ। उहाँहरू तपाईँहरू चाहिँ अब उहाँहरू अब दुःख नमानिकन चाहिँ हाम्रो तपाईँहरूलाई एक टिम तपाईँहरूको 7 टिम बनाउनु 6बाट 7मा जाँदाखेरि हाम्रो चाहिँ आयोजकलाई चाहिँ अब आर्थिकको भार अलि धान्न नसकिने, तपाईँको 7-8 लाख अझ अब लाग्ने भएकोले अब 6वटा टिम मात्रै हामी समावेश गरेका छौँ। महिलाको हिसाबमा चाहिँ अलि विभेदता भयो कि भन्ने हिसाब यसपालि चाहिँ हाम्रो आर्थिक अवस्था अब बलियो, अलिक त बलियो भयो। अब हामीले चाहिँ पक्कै पनि चाहिँ अब हामी पुरुषका जस्तै चाहिँ हामीले राष्ट्रिय स्तरकै गर्ने मनसाय थियौँ, तर बस हाम्रो आर्थिकको अभावको कारणले हामीले त्यो गर्न सकेनौँ। त्यही भएर चाहिँ हाम्रो यो खुल्ला भलिबल अनि खुल्ला फुटसल हामीले राखेका हौँ। यसमा चाहिँ अब यही नै हो हाम्रो हिमालय शृखला चौरी युवा क्लबको चाहिँ अब सरस्वती अब विवरण। वडा सरकारको हिसाबमा अघि नै मैले भनिसकेँ, हाम्रो वडा सरकारसँग चाहिँ हाम्रो राम्रो समन्वय छ। हाम्रो अध्यक्षज्यूले राम्रो हाम्रो पटक पटक भेटघाट कार्यक्रम भइरहेछन्। हामी चाहिँ यो किशोर वार्षिकलाई कसरी अब सफल पार्ने भन्ने विषयमा